भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन। यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो त।
ए, अझै 5-10 वर्षै पो लाग्ने रहेछ यो भ्रष्टाचार नियन्त्रण गर्न। बरु डाइरेक्ट भन्नु नि हो मन्त्रीज्यूहरू, अब जेनजीको आन्दोलन यसो किडन्याप गरियो, हाइज्याक गरियो, अब हामी आइयो, अब पहिले जस्तो देश लुटिँदैन तर अलिअलि मात्रै लुटिन्छ भनेर डाइरेक्ट भन्दा भइहाल्छ नि। आखिरीमा जनताहरू जता जता मल्कु त्यतै ढल्कु भइहाल्छन्। जनताहरू सिधा सादा छन् नेपालका, होइन? त्यसो भन्दा भइगयो नि। बिना बित्थामा ती 75-76 जना युवाहरूले चाहिँ बिना बित्थामा शहीद हुनु पर्यो देशका लागि भने, तर के पायो त अहिले देशले? अझै 15-20 वर्ष लाग्छ अरे अझै भ्रष्टाचार नियन्त्रण गर्न, भ्रष्टाचारीहरूलाई पक्रिन भनेपछि त हाम्रो पालामा त यी भ्रष्टाचारीहरूलाई नपक्रिने भयो त हो गाँठे। म त अचम्मै लागेर आउँछ। अब नयाँले चाहिँ केही गर्लान् कि भनौँ, नयाँ पनि त्यस्तै पो आउँछन् त। 15-20 वर्ष लाग्छ। सरकारले चाह्यो भने 10 मिनटभित्रमा पक्रिन्छ भ्रष्टाचारी यदि हो नै भने, देश लुटेको हो नै भने। के को 15-20 वर्ष लाग्छ? 15-20 मिनटमा पक्रिन्छ साँच्चैको देशभक्ति सरकार छ भने। अब विदेशीको चलखेलमा छ भने त त्यस्तै हो, 15-20 वर्ष, 25-30 वर्ष भन्छ, जनताहरूलाई हल्लाउने काम मात्रै गर्छन् है यी मन्त्रीहरूले। साथी, मैले विरोध गरेको होइन है।